बागलुङ नगरपालिका वार्ड नम्बर 7 बराह सामुदायिक संस्थाका टिमहरू भजन कीर्तनको साथमा यति बेला यहाँ उपस्थित जनाइसक्नु भएको छ। आज आठौँ दिन कार्यक्रम अन्तर्गत यहाँहरूको पनि उपस्थिति राम्रो रहेको छ। भव्य रूपमा भजन कीर्तनको साथमा।
विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तिका व्यक्तिहरू, स्वास्थ्य क्षेत्रका व्यक्तिहरू, आर्थिक विभिन्न विभिन्न क्षेत्रबाट कार्य गरेका व्यक्तिहरू आज यस ज्ञान महायज्ञमा सहभागी हुन यहाँहरू आउनुभएको छ। हामी यहाँहरूलाई स्वागत गरिरहेका छौँ। यहाँहरू भित्र भित्र हामी आग्रह गर्दछौँ। र हातमा यति बेला चर्चा
कहाँ जाने हो र हामी?
यहाँ उपस्थिति रहेको पनि जानकारी प्राप्त भएको छ। परिवारका महिला समूह उहाँहरूबाट 250 केजी आलु, काउली 18 केजी दुध, यसै गरी 200 मिटर तोरणको व्यवस्था गर्नुभएको छ। 1000 टपरी, 200 दुना र 1 क्विन्टल धान।
54 प्रकारको यस नरिवललाई 54 प्रकार।
जोरदार ताली बजाउँदै म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। उहाँहरूको उज्जवल उज्जवल प्रगति र उन्नतिको पनि कामना गर्दछु। यसै गरी यति बेला यस ज्ञान महायज्ञमा पुष्पलाल मध्य पहाडी राजमार्ग योजना पर्वतका योजना प्रमुख कल्पना अधिकारी सुवेदीज्यूको उपस्थिति रहेको छ। जोरदार ताली बजाउँदै उहाँलाई पनि म यस ज्ञान मञ्चमा आसन ग्रहणको निमित्त आग्रह गर्दछु। र आज यहाँहरू सबैलाई जानकारी नै छ, गरिरहनु भएको छ, दानको पनि महादान, जीवनदान, जसमा रक्तदान रहेको छ। मन्जु रावलज्यूले रक्तदान गर्नुभएको छ। जोरदार ताली बजाउँदै सम्मानको लागि म मण्डपमा स्वागत गर्न चाहन्छु। गोकुल शर्माज्यू बागलुङ नगरपालिका 6बाट उहाँले पनि रक्तदान गर्नुभएको छ। म स्वागत गर्न चाहन्छु। उहाँहरूको जीवन धन्य बनोस् भगवानसँग म प्रार्थना गर्दै, यसै गरी काठेखोला गाउँपालिकाबाट श्री नवप्रतिभा आमा समूह, खै ताली बजाउनुहोस् न, आमाहरूले स्वागत गर्नुहुन्छ है। यति धेरै आमा समूहहरूको उपस्थिति रहेको छ, दान गर्नुभएको छ, विभिन्न क्षेत्रमा काउली ल्याउनुहुन्छ, आलु ल्याउनुहुन्छ, ज्ञान महायज्ञ सफल बनाउनको निमित्त यति धेरै साथ र सहयोग गर्नुहुने हाम्रा आमा समूहहरूप्रति आभार र हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै यति बेला श्री नवप्रतिभा आमा समूहबाट 10,305 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँहरूलाई म मण्डपमा आएर सम्मान पत्र ग्रहण गरिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरी भरतपुर महानगरपालिका निवासी श्री सृष्टि टोल आमा समूह हाम्रो माझमा रहेको छ 16,110 रुपियाँ सहित उहाँहरूलाई पनि म मण्डपमा आएर यो सम्मान पत्र ग्रहण गरिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यसै गरी अन्य धेरै दान गर्नुहुने दानको दाताहरू समूहहरूको यहाँ भिडभाड रहेको छ। बागलुङबाट श्री जनजागृति आमा समूह रहेका आमाहरूलाई स्वागत गरौँ न, ताली बजाउँ है। मलाई थाहा छ यहाँहरू नाच्ने बेला भएको छ, अनुहारमा मलिनताहरू देखेको छु, किन भन्दा हामीलाई आज नचाउने कति बेला होला भनेर खोज्दै हुनुहुन्छ। त्यसैले थाहा छ नि, बागलुङको पञ्चकुटी पर्वतकुटी धाममा बसेर भगवानको भजनमा नृत्य गर्दाको आनन्द, त्यो आनन्द म
पाइएन यो।
आज त नाचेन, अब अर्को भजनमा नाच्छु भनेर दाउ हेरेर कुरेर बस्ने भक्तहरूको ननाच्नेलाई पनि।
समादरणीय सज्जन भक्तहरू, यही बीच हामीलाई आज जमुना आचार्य जलजला 7बाट उहाँले 7 क्रेट टमाटर, त्यसै गरी गङ्गा आचार्यज्यूबाट 7 कार्टुन तेल, त्यसै गरी तुलसी आचार्यज्यूबाट
ल जय श्री मुक्तिनाथ भाइ। ल
तेल कार्टुन र एक बोरा आलु यो उनीहरूको कोष भान्साका लागि भनेर दिनुभएको छ। जोरदार तालीका साथ
त्यसै गरी समाजसेवी बालकृष्ण तिवारीज्यू, फलेवास वडा नम्बर 4, उहाँलाई म अगाडि स्वागत गर्न चाहन्छु। यसै गरी समाजसेवी मोहनलाल तिवारी, फलेवास वडा नम्बर 4 निवासी, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु र उहाँहरूबाट 5555 रुपियाँ सहित उपस्थित हुनुभएको छ। यसै गरी समाजसेवी तुलसीनाथ पौडेलज्यू, कटुवा चौपारी निवासी हुनुहुन्छ, उहाँलाई पनि म पुष्पबाट उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। जोरदार ताली बजाउनु न, खोइ ताली। अनि पो कुरा मिल्छ। हजुरहरूले ताली बजाउने हाम्रा विशिष्ट व्यक्तित्वहरूलाई हामीले स्वागत गर्दा यहाँले गडगडाका साथ ताली बजाउनु भयो भने उत्साह हौसला बढ्छ। अनि उहाँहरूलाई यो महाकलश 154 फिट अग्लो महाकलश निर्माणमा उहाँहरूको साथ हात हौसला बढ्यो भने हाम्रो यो सहजै तरिकाले निर्माण हुनेछ।
समर्पणीय कार्य।
यसै गरी समाजसेवी कमल प्रसाद तिवारीज्यू कटुवा चौपारी निवासी हुनुहुन्छ, उहाँले पनि 1 क्विन्टल धान बराबरको सहयोग अर्पण गर्नुभएको छ भने उहाँलाई पनि म स्वागत गर्न चाहन्छु।
हजुर प्रणाम, नमस्ते।
यसै गरी नरिवलको पनि हवन गरिबक्सेको छ, उहाँहरू सबैलाई म जोरदार ताली बजाउँदै स्वागत गर्न चाहन्छु। साथमा अन्य धेरै भगवानका भक्तहरूको यहाँ भिड लागिरहेको छ। आज धेरै दानवीरदाताहरूले दान गर्नुभएको छ, सहयोग गर्नुभएको छ। म नाम उच्चारण गर्नेछु। यति बेला फेरि पोखरा मेरो हातमा परेको छ। पोखराको नाम लेख्दा मेरै पोखरा, हाम्रै पोखरा, पोखराको माया, पोखरा द्वार क्षेत्र स्वामीजी महाराजले सदाबहार भन्ने गर्नुभएको छ। सदाबहार हामी सबैलाई जानकारी गराउनु भएको छ कि मुक्तिनाथ धामको दर्शन गर्नका निमित्त सर्वप्रथम पोखराबाट यात्रा सुरु हुन्छ। त्यसैले त्यो द्वार क्षेत्र भनेर घोषित गरिबक्सेको छ पोखरावासीको। र अहिले पनि पोखरा हाम्रो द्वार क्षेत्रबाट पोखरा नागढुङ्गा निवासी, नागढुङ्गाबाट श्री नागढुङ्गा आमा समूह, जसमा हाम्रो उर्मिला दिदीको पनि यसमा साथ र समर्थन र यो समूहमा रहनु भएको छ। उर्मिला दिदीको व्यवस्थापनबाट जुटेको श्री नागढुङ्गा आमा समूह 18,105 रुपियाँ। जोरदार ताली बजाउँदै म उहाँहरूलाई अगाडि मण्डपमा स्वागत गर्न चाहन्छु।
है हजुरलाई भने म सकेँ। म केही समयपछि पुनः लाइभमा आउनेछु।
उर्मिला दिदी।